छलफल भइरहेको विषयवस्तु हो। अब यो संविधान संशोधनसँग पनि जोडिएको विषय भएको कारणले संविधान संशोधनको अब अहिले व्यापक रूपमा छलफलहरू पनि भइरहेका छ।
हामी त्यो प्रक्रियामै छौँ, बहसमै छौँ।
प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भइराखेकै विषयवस्तु हो। त्यस कारणले अब कहाँ पुगिन्छ, कहाँसम्म गएर सहमति हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुराहरू चाहिँ आगामी दिशाले त्यो तय गर्छ जस्तो मलाई लाग्छ। हाम्रो तयारी चाहिँ त्यो छ, किनभने साथीहरू अलिकति हाम्रो ढिलाइ भएको कारणले थोरै आत्तिनु भएको छ। हामी समय व्यवस्थापन चाहिँ सकेसम्म आजै नै गरौँ भन्ने हाम्रो तयारी बसेको हुन्छ।
प्रतिनिधिहरू के फर्किनु भएको हो र?
केही साथीहरू होइन, केही साथीहरू जसको अब असहज भयो, यहाँ अब निकै लामो समय बस्नको लागि असहज भयो भनौँ न, आफूले 3 दिन छुट्याएर आएको छ भने अब 1 दिन 2 दिन थप गर्न पनि कसैको लागि गाह्रो
प्रतिनिधि फर्किनु भयो भने त फेरि मतदान नहोला।
तर मतदान गर्न असुचित सोध न।
हुनसक्छ। केही साथीहरू फर्किनु भएको छ भन्ने रिपोर्टिङ प्राप्त भएको छ। यद्यपि धेरै साथीहरू चाहिँ हाम्रो यो पार्टी बनाउनुपर्छ, हामीले नै बनाउने हो, हामी रोक्नुपर्छ है भन्ने पनि छ। अब यो पहिलो महाधिवेशन भएको कारणले सबै कुरालाई हामीले सिकाइको रूपमा मात्रै लिएर अगाडि बढ्न सक्छौँ।
अब त मनमा भएको कुरा भनिदिनुहोस्।
अब पदाधिकारीमा किनभने पार्टीलाई यहाँसम्म डोराएर लिएर आएको कारणले गर्दाखेरि पक्कै पनि अब यसपछिको दोस्रो चरणको निर्वाचनमा पनि म सहभागी हुन्छु, तर उम्मेदवारी दिएपछि मात्रै भन्छु। मैले त्यहाँ आधिकारिक घोषणा गरेपछि आधिकारिक हुने भएको कारणले त्यति समय तपाईँहरूले मलाई दिनुहुन्छ, बुझिदिनुहुन्छ भन्ने मेरो अपेक्षा।
हस् हस्।